सम्पूर्ण दर्शकलाई स्वागत छ यस भिडियोमा। नेपाल प्रहरीको जुन चाहिँ हिजो माघ 17 गते भएको क्वेसन पेपर ल्याएर आएको छु, मैले सबै ल्याएर आएको छु। जुन चाहिँ नेपाली, जीके, आइक्यू, सेवा, प्रहरी सम्बन्धी सबै ल्याएर आएको छु। अङ्ग्रेजी, गणित, नेपाली सब ल्याएर आएको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट अनि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला है। प्रश्न नम्बर 1 मा मुक्तिनाथ मन्दिर कुन जिल्लामा पर्छ? तपाईँले कतिवटा राइट गर्नु म्यासेज गर्नु होला है। मुक्तिनाथ मन्दिर कुन जिल्लामा पर्छ? हाम्रो मुस्ताङ जिल्लामा पर्छ। सर्वोच्च शिखर, प्रश्न नम्बर 2 मा सर्वोच्च शिखर सगरमाथा कुन जिल्लामा पर्छ भने हाम्रो सोलुखुम्बुमा थियो। नेपालमा कति गुणा भाग पानी कति भागमा विभाजन? 5 भागमा है। प्रश्न नम्बर 4 मा पाँचल झरना कुन जिल्लामा पर्छ भने चाहिँ कालीकोटमा पर्छ। प्रश्न नम्बर 5 मा राष्ट्रिय जनगणना 2078 अनुसार सबैभन्दा बढी जनसङ्ख्या भएको प्रदेश कुन हो भनेपछि बागमती प्रदेश हो। प्रश्न नम्बर 6 मा चीन र भारत दुवै देशलाई छुने जिल्ला कतिवटा छन्? दुईवटा, ताप्लेजुङ र दार्चुला। क्वेसन नम्बर 7 मा नेपालको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग हिमाली प्रदेशले ओगटेको छ भने 15% हाम्रो ओगटेको छ है। क्वेसन नम्बर 8 मा ध्यान दिएर हेर्नुहोला। प्रश्न नम्बर 8 ध्यान दिएर हेर्नुहोला। किमाथाका नाका कुन जिल्लामा पर्छ? सोलुखुम्बुमा पर्छ। 9 मा तलका दिएका जनावरमध्ये कुन संरक्षित जनावर होइन? याक होइन। क्वेसन नम्बर 10 राजनीतिक हिसाबले नेपालमा कति प्रदेश रहेका छन्? 7। प्रश्न नम्बर 11 फेवाताल कुन जिल्लामा पर्छ? कास्की। प्रश्न नम्बर 12 लुम्बिनी प्रदेशमा नपर्ने जिल्ला तलका मध्ये कुन हो? हाम्रो लुम्बिनी प्रदेशमा नपर्ने जिल्ला तलका मध्ये कुन हो भने सल्यान हो है। प्रश्न नम्बर 13 ध्यान दिएर हेर्नुहोला। प्रश्न नम्बर 13 ध्यान दिएर नेपालको ठुलो नदीमा सबैभन्दा गहिरो नदी कुन हो? गण्डकी। प्रश्न नम्बर 14 राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा कति किसिमका जातजातिहरू बसोबास गरिरहेका छन्? 142। प्रश्न नम्बर 15 इस्लाम धर्मावलम्बीहरूको मूल ग्रन्थ कुन हो? कुरान। प्रश्न नम्बर 16 भगवान शिवकी पत्नीको नाम के थियो? पार्वती। प्रश्न नम्बर 17 नेपालको पूर्व पश्चिमको औसत लम्बाइ कति रहेको छ? 885 किलोमिटर रहेको छ। Thank you. अब त्यसपछि प्रश्न नम्बर 18 ध्यान दिएर हेर्नु होला। 18 को प्रश्न नम्बर 18 ध्यान दिएर हेर्नु होला। राष्ट्रिय जनगणना 2078 अनुसार जनसङ्ख्याको वार्षिक वृद्धि दर कति रहेको थियो? 0.92। प्रश्न नम्बर 19 नेपालको संविधानको भाग 30 मा के सम्बन्धी व्यवस्था छ? सङ्कटकालीन अधिकार। प्रश्न नम्बर 20 मा नेपालको संविधान कुन मितिमा जारी भएको थियो? विक्रम 2072 साल असोज 3 गते। प्रश्न नम्बर 21 मा नेपाल प्रहरीको विशेष श्रेणीमा कतिवटा पदहरू रहेका छन्? 2 पद हो है, 2। बीको एन्सर 2 पद रहेका छन्। क्वेसन नम्बर 22 ध्यान दिएर हेर्नु होला। प्रश्न नम्बर 22 मा खुकुरी, डन्डा क्रस र एक तारा कुन दर्जाको प्रहरी कर्मचारीको दर्जनी चिन्ह हो? प्रहरी नायब उपरीक्षक। प्रश्न नम्बर 23 प्रहरी कर्मचारीले एक वर्षमा कति दिन भौकरी गाउने बिदा लिन पाउँछ? 12 दिन। प्रश्न नम्बर 24 मा प्रस्तुति स्याहार बिदा सेवा अवधिभर कति पटक लिन पाइन्छ? 2 पटक मात्रै हो। प्रश्न नम्बर 25 मा प्रहरी नियमावली 2071 अनुसार प्रहरी कर्मचारीले तलका मध्ये कुन चरण पालना गर्नुपर्छ? माथिका सबै चरणहरू पालना गर्नुपर्छ। प्रश्न नम्बर 26 ध्यान दिएर हेर्नुहोला। प्रश्न नम्बर 26 मा दिएका कुन काम प्रहरी कर्मचारीको काम, कर्तव्य र अधिकार अन्तर्गत पर्दैन भनेछ? बदली हुँदा ड्युटीको सम्बन्धमा भए गरेको आदेश आउने प्रहरीलाई जानकारी गराउनु नपर्ने। प्रश्न नम्बर 27 मा सवारी चालक अनुमति पत्र म्याद सकिएको कति महिनाभित्र नवीकरण गरिसक्नुपर्छ? 3 महिना। प्रश्न नम्बर 28 मा ट्राफिक नियम अन्तर्गत पहिलो बत्तीले के जनाउँछ? रोक्ने तयारी जनाउँछ। प्रश्न नम्बर 29 मा प्रहरी नियमावली 2071 अनुसार मितिमा राजपत्रमा प्रकाशन भयो भने चाहिँ विक्रम सम्वत 2071 1 महिना 8 गते प्रकाशन भएको। प्रश्न नम्बर 29, प्रश्न नम्बर 30 मा ध्यान दिएर हेर्नु होला। प्रश्न नम्बर 30 को प्रश्न नम्बर 30 मा विक्रम सम्वत 2080 सालको मदन पुरस्कार कसलाई प्रदान गरिएको थियो भने मोहन मैनाली। प्रश्न नम्बर 31 मा दिएका विकल्पहरूमध्ये नमिल्ने विकल्प कुन हो भने चाहिँ बिउ र फुल्नु चाहिँ मिल्दैन। बिउ र फुल्नु, अब फुल भएपछि फुल्नु मिल्थ्यो, ठिक छ, बिउ छ त्यही भएर मिल्दैन। प्रश्न नम्बर 32 दिएका क्रम पुरा गर्न उपयुक्त हुने विकल्प छनौट गर्नुहोस् भनेछ। यसको एन्सर EDF हुन्छ है। अब हजुरले के लाउनु भयो? EDF हुन्छ। प्रश्न नम्बर 33 मा ध्यान दिएर हेर्नु होला। त्यसपछि अब हाम्रो रहेको छ 33 मा रमेशले 32औं किताबको लाइनबाट दाहिनेबाट 15औं किताब र निकाल्यो भने देब्रेबाट कतिौँ किताब कतिौँ स्थानमा छ भन्दाखेरि हाम्रो 32बाट तपाईँले माइनस उति घटाउने 15 घटाउने हो। 15 घटाउँदाखेरि 17 हुन्छ, 17मा प्लस 1 गरेर 18 हुन्छ है। 34 मा निम्न शब्दहरूमा अर्थपूर्ण क्रम मिलाउनुहोस् भनेछ। फर्स्टमा हाम्रो के हुन्छ? कार हुन्छ, त्यसपछि हाम्रो के हुन्छ? सोरुम हुन्छ, त्यसपछि ड्राइभर हुन्छ, त्यसपछि यसको राइट एन्सर डीको हुन्छ है। प्रश्न नम्बर 35मा 35को हाम्रो दक्षिण पूर्व हुन्छ है। प्रश्न नम्बर 36मा हेर्नुहोस्, यसको राइट एन्सर टी हुन्छ। अब हजुरले के लेख्नुभयो? 37मा ध्यान दिएर हेर्नु होला। कुनै निश्चित कोड भाषामा सेक्टरलाई सोटर लेखिएछ भने त्यसको कोडमा मदरलाई के भनिन्छ भनेछ? मेथरर भनिन्छ है। प्रश्न नम्बर 38मा तलको अनुक्रममा खाली ठाउँमा भन्नुहोस् भने चाहिँ यसको BCCCC हुन्छ यसको राइट एन्सर है। प्रश्न नम्बर 39 ध्यान दिएर हेर्नु, 39।
तपाईले अनुशासनको महत्त्व हामीले लेखेछौँ, 100 शब्द नघटाई हेर्नुहोला लास्टसम्म। हजुरले कस्तो गर्नुभयो एक्जाम कमेन्ट गर्नुहोला। लास्टमा हामीले सबै सल्भ गरेछौँ, अङ्ग्रेजी, गणित, म्याथ, नेपाली सबै हेर्नुहोला है। कति कति एन्सर आउँछ, कसरी कसरी आउँछ र कुन कुन गलत भयो भनेर तपाईँ हेर्नुहोला है। तपाईँलाई अब हामी क्वेसन नम्बर केमा जान्छ, अब नेपालीकै जान्छ। पहिला हामीले के शिक्षकको महत्त्व लेख्यौँ, त्यसपछि निवेदन लेखौँ है। त्यसपछि हाम्रो निवेदन अनुशासनको महत्त्वको बारेमा तपाईँ मजाले पल्स गरेर भिडियो हेर्न सक्नुहुन्छ है। मजाले पल्स गरेर भिडियो हेर्ने, कस्तो लेख्ने भनेर है। त्यसपछि अर्को हाम्रो आयो तपाईँको जुन चाहिँ 2 दिनको बिदा पाऊँ भन्ने निवेदन थियो नि हो, त्यो चाहिँ पहिला हामीले मिति लेख्यौँ। त्यसपछि हाम्रो श्री प्रधानाध्यापकज्यू श्री राम माध्यमिक विद्यालय लेख्यौँ, सूर्य विनायक नगरपालिका 10 भक्तपुरबाट लेखेका हौँ है। यसरी लेख्ने, विषय लेख्ने, 2 दिनको बिदा पाऊँ भनेर महोदय भनेर लेख्ने। तपाईँ उपरोक्त विषयमा म यस विद्यालयमा कक्षा 10 मा छात्रा ईश्वर राउत हो। नेपाल प्रहरी जवानको लागि जनपद पदको खुल्ला प्रतियोगिता लिखित परीक्षा सहभागी हुनुपर्ने भएकाले उक्त परीक्षाको तयारी र परीक्षामा उपस्थित हुनका लागि मिति 2033 सालबाट 2 दिनको विद्यालयको उपस्थित नभई नियमित पठन पाठन गरेर सहभागी समर्थ भनेर यसरी लेख्नुपर्छ है। त्यसपछि हाम्रो नाम र सर्वनाम भनेको राम नाम थियो, सर्वनाम ऊ थियो, अर्थ लेख्नुहोस् थियो। सीमा भनेको सीमा वा सिमानाको घेरा भनेर बुझ्छौँ। पुर्खा भनेको अघिल्लो पुस्ताको मानिस वा बाजे बुवा भनेर लेख्छौँ। पाँचमा वाक्य प्रयोग गरेर थिएन, माछापुच्छ्रे हिमाल कास्की जिल्लामा पर्छ भनेर। हलदार भनेको मेरो मामा नेपाल प्रहरीको हलदारमा पदमा कार्यरत हुनुहुन्छ भनेर लेख्ने। त्यसपछि छमा विपरीतार्थक शब्दहरू लेख्ने। यसरी भिडियो अन्तिमसम्म हेर्नुहोला, कति मिलाउनु के मिलाउनु भयो भनेर हामीले सब सल्भ गरेर राखिदिएको छौँ। ल, शुद्ध गरेर थियो। मानिस भने चाहिँ मानिसले पाल्ने गाई घरपालुवा जनावर हो। मानवको लागि गाईको दुध निकै पोसिलो हुन्छ भनेर यसरी गर्ने हो है। ल, सबै लास्टसम्म हेर्नुहोला।